नमस्ते। निपा भाइरस यो एउटा यस्तो नाम हो जसले विश्वभरका स्वास्थ्य अधिकारीहरूको निद्रा हराम गरेको छ। आज हामी यही खतरनाक भाइरसको गहिराईमा पुगेर सबै कुरा बुझ्ने प्रयास गर्नेछौँ। ल, सबैभन्दा पहिले एउटा एकदमै गम्भीर तथ्याङ्कबाट सुरु गरौँ। निपा भाइरस लागेपछि यसको मृत्युदर 40देखि 75% सम्म हुन्छ। मतलब संक्रमित हरेक 10 जना मध्ये 4देखि 7 जनाको ज्यान जान सक्छ। यो साँच्चै नै डरलाग्दो कुरा हो र यो दर कहाँ प्रकोप फैलिएको छ र त्यहाँको स्वास्थ्य सेवा कस्तो छ भन्ने कुरामा पनि भर पर्छ। अनि सबैभन्दा ठूलो चुनौती के हो भने संक्रमितहरूका लागि उपचार भनेको केवल सहयोगी हेरचाह मात्रै हो। आजसम्म यसको लागि न कुनै विशेष औषधि बनेको छ, न त कुनै खोप नै उपलब्ध छ। त्यसो भए यो भाइरस आखिर हो चाहिँ के, जसले यत्रो खतरा पैदा गरेको छ? निपा एउटा जुनोटिक भाइरस हो। यसको सीधा मतलब हो यो जनावरबाट मानिसमा सर्छ। अनि यो कति खतरनाक छ भने यसलाई अध्ययन गर्नका लागि संसारकै सबैभन्दा सुरक्षित प्रयोगशालाहरू चाहिन्छ, जसलाई बायोसेफ्टी लेभल 4 भनिन्छ। त्यहाँ वैज्ञानिकहरूले पुरा स्पेस सुट जस्तै लगाएर काम गर्नुपर्छ। र यो भाइरसको प्राकृतिक घर हो फल चमेरो। अचम्मको कुरा के छ भने यी चमेरोहरू आफै चाहिँ बिरामी पर्दैनन्, तर यिनीहरूले भाइरसलाई एक ठाउँबाट अर्को ठाउँसम्म सजिलै फैलाउन सक्छन्। त्यसैले यिनीहरूलाई भाइरसको प्राकृतिक भण्डार भनिन्छ। त्यसो भए यो भाइरस चमेरोबाट मानिससम्म आइपुग्छ कसरी त? आउनुहोस्, यसको यात्रालाई अलि नजिकबाट निहालौँ। संक्रमणको यो श्रृङ्खलाका चारवटा मुख्य चरणहरू छन्। यो अक्सर तब सुरु हुन्छ जब चमेरोले कुनै फल वा रसलाई दूषित पार्छ वा कहिलेकाहीँ सुँगुर जस्तो कुनै अर्को जनावरलाई संक्रमित गर्छ। त्यसपछि त्यो मानिसमा सर्छ र अन्ततः मानिसबाट मानिसमा फैलिन्छ। अब यहाँ एउटा एकदमै रोचक कुरा छ। भाइरसले ठाउँ अनुसार आफ्नो सर्ने तरिका पनि बदल्दो रहेछ। जस्तो कि मलेसियामा यो सुँगुरबाट फैलियो, तर जब यो बङ्गलादेश र भारतमा देखियो, त्यहाँ चाहिँ चमेरोले जुठो पारेको फलफुल वा ताडीको रसबाट सर्यो। अनि त्यसपछि त मान्छेबाट मान्छेमा नै सर्न थाल्यो। खैर, यो भाइरस कहाँ कहाँ र कहिले कहिले देखियो त? यसको इतिहासले हामीलाई अहिलेको जोखिम बुझ्न धेरै मद्दत गर्छ। यो समयरेखा हेर्दा के देखिन्छ भने भाइरस मलेसियाबाट सुरु भएर दक्षिण एसियामा फैलियो। विशेष गरी बङ्गलादेशमा त यो लगभग हरेक वर्ष देखा पर्छ, जसको मतलब हो कि यो भाइरस अब त्यो क्षेत्रको लागि एउटा स्थायी खतरा बनिसकेको छ। र कुरा यति मात्रै होइन, वैज्ञानिकहरूले के पत्ता लगाएका छन् भने निपाहका पनि दुई फरक प्रकार छन्, एउटा मलेसियाली र अर्को बङ्गलादेशी स्ट्रेन। र अध्ययनले के देखाउँछ भने बङ्गलादेशी स्ट्रेन मानिसबाट मानिसमा अझ सजिलै सर्न सक्छ र सायद बढी घातक पनि हुन सक्छ। त्यसो भए जब कुनै व्यक्ति संक्रमित हुन्छ, के हुन्छ त? रोगको प्रगति एकदमै छिटो र गम्भीर हुन सक्छ। भाइरस शरीरमा प्रवेश गरेपछि लक्षणहरू देखिन केही समय लाग्छ, जुन सामान्यतया 4देखि 14 दिनसम्म हुन्छ, तर केही दुर्लभ केसमा यो 45 दिनसम्म पनि पुगेको रेकर्ड छ। सुरुमा त यसका लक्षणहरू सामान्य फ्लू जस्तै हुन्छन्, ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने। यही कारणले गर्दा सुरुमा यो रोगलाई चिन्न एकदमै गाह्रो हुन्छ र त्यही मौकामा यो फैलिन सक्छ। तर छिट्टै नै यो रोगले मस्तिष्कमा असर गर्न थाल्छ र एकदमै खतरनाक चरणमा पुग्छ। यस्तो अवस्थामा बिरामीमा भ्रम हुने, बेहोस हुने जस्ता लक्षण देखिन्छन् र अवस्था गम्भीर भयो भने त 24देखि 48 घण्टाभित्रै कोमामा पनि जान सक्छ। र जो बाँच्छन् उनीहरूका लागि पनि लडाईँ सकिएको नहुन सक्छ, किनभने निको भएकाहरूमध्ये करिब 20%ले जीवनभर छारे रोग वा व्यक्तित्वमा परिवर्तन जस्ता गम्भीर स्नायु सम्बन्धी समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। अब जब यसको कुनै खोप वा उपचार नै छैन, तब ज्ञान र रोकथाम नै हामीसँग भएको सबैभन्दा शक्तिशाली हतियार हो। त्यसो भए आफूलाई कसरी बचाउने त? केही सरल तर एकदमै महत्त्वपूर्ण कदमहरू छन्। फलफूल राम्ररी धुने, चमेरोले टोकेको जस्तो देखिने कुनै पनि फल नखाने र विशेष गरी ताडीको रस जस्ता पेय पदार्थहरू उमालेर मात्र पिउने। अस्पतालहरू पनि संक्रमणको केन्द्र बन्न सक्छन्। मानिसबाट मानिसमा सर्ने भएकोले स्वास्थ्यकर्मीहरूले आफूलाई र अरूलाई बचाउन व्यक्तिगत सुरक्षा उपकरण अर्थात् PPE को सही प्रयोग गर्नु जीवन र मृत्युको सवाल हुन सक्छ। अन्तमा एउटा गम्भीर प्रश्न उठ्छ। निपाह त एउटा मात्र खतरा हो, कि हामी अर्को अझ ठूलो महामारीको लागि साँच्चै तयार छौँ?
निपाहले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। प्रकृति र मानव स्वास्थ्य बीचको सम्बन्धलाई बेवास्ता गर्नु निकै खतरनाक हुन सक्छ।